मेरो पहिलो कविताको शीर्षक चिकनको शिर। चिकनको शिर। 2015 साल अगस्त 19 तारिक द हिन्दूमा एउटा छापिएको थियो खबर, "Delhi is now India's rape capital" भनेर हेडलाइन्स थियो। त्यही विषयमा अहिले उत्तर पूर्वीको, हाम्रो पूर्व उत्तर जुन नर्थ इस्ट रिजनको चेलीहरूलाई यहाँ कति बेसी थिचोमिचो छ दिल्लीमा, सबैलाई थाहा छ। यो सबैभन्दा एउटा असामाजिक तत्त्व नै भएको छ। त्यही माथि छ मेरो कविता चिकनको शिर। तिमी ठुलो शरीर, म मेघदेखि उब्रिएको शिर, हामी दुवै मिलेर बनिएको छ यो देश अनि यो परिवेश। म चुच्चोले अब शरीर बनाउँछु। हौ दिल्ली, तिम्रो रङ कस्तो छ, तिम्रो रिस कति छ, कि देखाइदेऊ एकपटक गर्जिएर, कि देखाइदेऊ एकपटक बौलाएर, ताकि कापुन् ती काफरेहरू जो अबला नारीको इज्जत लुट्छन् र ठान्छन् आफैलाई इज्जतधारी। हौ दिल्ली, देखाइदेऊ ती नपुंसकहरूलाई कि दिल्ली कति रातो छ, कि दिल्ली कति तातो छ। लाल किल्लादेखि लम्बसार सुतिरहेको तिम्रो हात अनि हातको टुप्पोमा फुलिरहेको त्यो लोटसबाट कस्तो गन्ध आउँछ? के त्यसमा देश गनाउँछ? के त्यसमा भेष गनाउँछ? या त गनाउँछ भर्खरै बलात्कृत नारीको रातो रगत, तातो रगत र काँचो रगत। दिल्ली, तिमी भनेको सबैको आशा हो। दिल्ली, तिमी भनेको सबैको भरोसा हो। हौ दिल्ली, तिम्रा ती लम्बसार हातहरू, तिम्रा ती भुल्लिएका बाइसेपहरू के कामको लागि? देखाइदेऊ एकपटक तिम्रो स्टन्टहरू, ताकि सबैले गर्वसित गाउन सकुन् जनगण मन। याद छ दिल्ली तिमीलाई, अहिले धेरैको मुखबाट तिम्रो यो धुन जबरजस्ती निस्किँदैछ कि उसले गाउनै पर्छ यो देश, यो त्यही देशमा हेपिएर त्यही देशको राष्ट्रधुन, कि उसले ठोक्नै पर्छ सलाम त्यही देशको राष्ट्रध्वजलाई जुन देशमा ऊ हर हमेसा नाङ्गिन्छ। के देशको राष्ट्रिय ध्वजले उसको इज्जत ढाक्दैन? के देशको राष्ट्रिय धुनले उसको आवाज बोल्दैन? तर एउटा कुरा भन्छु तिमीलाई दिल्ली, याद छ, याद छ, पहाडका कुना कुनामा, उत्तर पूर्वीका चेप चेपमा जब कसैले भन्छ "स्कुल नेसनल एन्थम बिगिन", तब बच्चा बच्चाको रौँ रौँ सिरिङ्ग उम्रिएर एउटा निस्वार्थ देशभक्ति जागेर आउँछ अनि गाउँछन्, अनि गाउँछन् एउटै गीत, मात्र एउटै गीत, भारत भाग्य विधाता जय हे जय हे जय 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 हे। दिल्ली, अझ तिमी उनीहरूको आशा नै हो। दिल्ली, अझ तिमी उनीहरूको भरोसा नै हो। हौ दिल्ली, तिमी निदाएको कि तिमी प्रेसरले ढलेको? हेर तिम्रा छोरीहरूको स्तनमा हात हाल्नेहरू, तिम्रा छोरीहरूको लुगा च्यात्ने ती दुशासनहरू यहाँ भुक्दैछन्, यहाँ सहरकै बिच लुक्दैछन्। उठ दिल्ली, तिमी लडाकु हौ। उठ दिल्ली, तिमी योद्धा हौ। दिल्ली, तिमीदेखि न्याय कति टाढा पर्छ? दिल्ली, तिमीदेखि न्याय कति टाढा पर्छ? दिल्ली, भन हामीलाई, लाल किल्लादेखि शान्ति कति टाढा पर्छ? संसद भवनदेखि नेता कति टाढा पर्छ? सुन दिल्ली, जुन दिन तिमी गर्जिनेछौ, जुन दिन तिमी चिच्याउनेछौ, त्यो दिन तिमीले उत्तर पूर्वीको चिन्ता गर्नु पर्दैन। त्यो दिन तिमीले चिकन नेकको सुर्ता गर्नु पर्दैन। देशको प्रगति र उन्नतिको मिरमिरे बोलाउँदै सबभन्दा अघि बाँच्नेछ चिकन नेक कुखुरीका। र म अब छोटो कविता सुनाउँछु। राजनीतिले डाँडामा बसेर तल गाउँतिर हेऱ्यो, मुसु मुसु हाँस्दै सोच्यो आउने 5 वर्षको सिक्रेट प्लान। साह्रै महँगो कुर्सी, साह्रै सस्तो चोर औँलाको बल। बुझ्नु? धनबहादुर र मनबहादुर बिचको महाभारतमा धनबहादुरहरूको जित हुन थालेदेखि म कलम लिएर टोलाको नलाकै छु। र म अर्को कविता वाचन गर्न गइरहेको छु र यो कविताको शीर्षक छ म सिरिया बोल्दैछु। जहाँ दिनको सुरुवात हुन्छ बमबाट, जहाँ रात पर्छ गोलीमा, जहाँ घाम लाग्छ अमेरिकी, जहाँ जुन लाग्छ रुसी, म सिरिया बोल्दैछु, म सिरिया बोल्दैछु। मेरो छाती।
उनीहरूको कुरुक्षेत्र, मेरो निधार उनीहरूको लङ्का, मेरो नाक उनीहरूको पोजिसन लिने ठाउँ, मेरो मुटु उनीहरूको निशाना। म सिरिया बोल्दैछु, म सिरिया रुँदैछु। मेरो हात उनीहरूको हतियार, मेरो खुट्टा उनीहरूको गाडी, मेरो नाक उनीहरूको पोजिसन लिने ठाउँ, मेरो मुटु उनीहरूको निशाना। हे संसार, म सिरिया बोल्दैछु, म सिरिया रुँदैछु। म 5 वर्षको नानी, म अमेरिका चिन्दिनँ ममा। म 84 नागेको बुढा, म राजनीति जान्दिनँ नाति। म 8 महिनाको गर्भवती आमा, म कुद्न सक्दिनँ, म भाग्न सक्दिनँ, म आतङ्कवादी बुझ्दिनँ बुढा, म आतङ्कवादी बुझ्दिनँ। हे संसार, म सिरिया बोल्दैछु, म सिरिया रुँदैछु। मेरो आँसुले कोही तिर्खा मेट्दैछन्, मेरो रगतले कोही होली खेल्दैछन्। मेरो आँसुले कोही तिर्खा मेट्दैछन्, मेरो रगतले कोही होली खेल्दैछन्। म माटो चिन्छु मेरो बाबाको, म माटो चिन्छु मेरो आमाको, म सिरिया बोल्दैछु, म सिरिया रुँदैछु। म मुख भएको लाटो बनिसके, म खुट्टा भएको लङ्गडा बनिसके। कसैले मुटु खोज्दै गरेको र आफ्नै मुटु तानातान गर्दै गरेको एउटा लाचार देश बनिसके। म सिरिया खोज्दैछु, केमिकल पचाउँदै, बम्ब उमाल्दै, गोलीको माला बुन्दै, म सिरिया बोल्दैछु, म सिरिया बोल्दैछु। र एउटा लास्ट सुनिहाल्नु पऱ्यो छोटो कविता। हामी पहाडमा बसेर मनभरि डर भय र त्रास बोकेर ह्याप्पी इन्डिपेन्डेन्स डे भन्छौँ, देश उँभो भड्केर सेन्टो यो बनिबस्छ। र समय छ एउटा सपनाको छाता। ओथ्रा बसेको कुनै पक्षीको अन्डामा दुई थोपा पानी पर्दा तपाईँलाई कस्तो लाग्छ? जसरी तिमी सोच्दैछौ पहिलो पटक छाता ओढेर स्कुल गएको दिन, त्यो पक्षीले त उड्दै गरेको बचेराको रोज सपना देख्छ। जस्तो कि तिमी र तिम्रो प्रेमिका एकै छाता मुनि ओतिएका थियौ, ती पक्षीको पासमा छैन छाता, न नै छ रुखका पातहरू। हुरीले जम्मै हाँगाहरू भाँचिदिएको छ, अघि उभिएको छ त एउटा मात्र ड्रिमलेस रुख। स्मृतिका कागजहरू पल्टाउँदै तिमी रक्तक्याउँदैछौ बचपनको सपनाहरू, जस्तो कि एक दिन म पनि ठुलो छाता ओढेर स्कुल जान्छु।